नेपालका बारेमा चिन्ता र चिन्तन गरिरहनु भएको छ। यसमा हामी सबैको सहयोग, सद्भाव र सहकार्य जरुरी छ भन्ने कुरा म यहाँ भन्न पाउँदा गौरव अनुभव गर्दछु। हामीले यताका 700 वर्षमा अध्यात्ममा पनि धेरै सम्प्रदायहरू खडा गरेर एक आपसमा लडिरह्यौँ र एउटै सनातन ज्ञान विज्ञानलाई किस्ता किस्तामा बाँधेर अवमूल्यन गरिरह्यौँ। अहिले पछिल्लो समयमा फेरि योगमा पनि जसले सरलताभित्र सम्भावनाको खोज गर्छ त्यसलाई पनि किस्ताबन्दीमा बाँडेर तेरो ठुलो कि मेरो ठुलो, अन्धकारमा पस्ने दुलो भनेर हिँडिरहेका छौँ। यति बेला हामी योगको यो कालजयी कला संस्कृति र विज्ञानलाई विश्व सामु लैजानका लागि सम्पूर्ण नेपालीहरू एकजुट हुनु जरुरी छ।